भन्ने बाहेकका अरू 6वटामा सहमति भएको छ।
हत्याराहरूलाई आजीवन कारावासको जो हाम्रो मुख्य माग थियो त्यो चाहिँ एसपीले केही दिनमै म रिजल्ट निकाल्ने भनेर उहाँले प्रतिबद्धता, लिखित प्रतिबद्धता जाहेर गर्नुभएको छ।
भने नेपालमा पनि एउटा यस्तो कानुन प्रयोग हुनुपर्छ कि यस्ता कठोरभन्दा कठोर मान्छेहरूलाई चाहिँ कारवाही गर्नका लागि तपाईँको कडा कारवाही चाहिँ बनायो भनेपछि मलाई लाग्छ यसले चाहिँ केही सुधार चाहिँ आउन सक्छ भन्ने जस्तो लाग्छ।
25 दिनभित्रसम्म, आज 11 दिन भइसक्यो, अरू 11-12 दिनभित्रमा उहाँले रिजल्ट दिने अनुसार हामीलाई आश्वासन दिनुभएको छ। यदि उहाँले अबको हप्ता दिनभित्रमा रिजल्ट दिन सक्नु भएन भने हाम्रो आन्दोलन जारी छ। यो अन्त्येष्टि गर्नुको यो होइन कि आन्दोलन सकियो भन्ने छैन, आन्दोलन अझ बृहत रूपमा अगाडि बढ्नेछ। विभिन्न
फेरि सबैले नागरिक भएर सुरक्षित बाँच्न पाउने र सबै छिटोभन्दा छिटो सबै केसहरू निगरानीमा आउने, चाँडोभन्दा चाँडो अपराधी समातिनुपर्ने, उहाँहरूलाई कानुनको कटघरामा उभ्याइनुपर्ने, यीहरू मागहरू हाम्रा छन्।
सबै हाम्रो के अरे सङ्घर्ष समितिको टिमसहित अनि हामी छलफलको विषय गरेका थियौँ। हाम्रा मागहरूमध्येमा 6वटा मागको लिखित सहमति भएको छ।
दुईजना मात्रैलाई बोलाएर किन छलफल गर्यो?
होइन, त्यो होइन, हामीले यो सङ्घर्ष समिति बनाए।
मान्छेको बिचमै गर्न पर्यो, सबै मान्छेहरूलाई आउनु पर्यो भन्ने कुरो के के हुन् त छवटा?
अब घटनामा संलग्न अपराधीहरूलाई चाँडोभन्दा चाँडो समात्ने र उनलाई आजीवन कारावासको सजाय दिने।
हजुर।
अनि दोस्रोमा छ मृतकका परिवारलाई तत्काल क्षतिपूर्तिको व्यवस्थापन गर्ने र अनि जानकी गाउँपालिकाले गाउँपालिका कार्यालयमा मृतकका परिवारलाई रोजगारीको ग्यारेन्टी गरिने अनि 3 मृतकका छोरीलाई उच्च शिक्षा अध्ययनको लागि व्यवस्था गर्ने।
हजुर। हजुर।
4मा छ मृतक परिवारलाई मृतकका परिवारहरूलाई अब मृतकलाई क्षतिपूर्तिको व्यवस्थापन गर्ने। 5मा छ अमरावती सामुदायिक वनमा मृतक अर्जुन दासको शालिग राख्ने र छैटौँमा मृतक अर्जुन दासको शव आज के दाह संस्कार गर्ने भन्ने विषयमा सहमति भएको छ।
हजुर। दाह संस्कार गर्ने। हजुर। ल, अर्जुन दासको आज हत्या भएको लगभग 9-11 दिन भयो।
11 हजुर,
11 दिनमा के के सहमति भएर यो लास उठाउन लाग्नुभयो, त्यो कुरा प्रश्न पारिदिनु न।
यो हाम्रो 8 बुँदे हामीले सहमति के अरे हाम्रा मागहरू पेस गरेका थियौँ।
हजुर।
8 मध्ये 2टा मागहरू जो शहीद घोषणा हुने र सामुदायिक वनको नाम अर्जुन दास 6वटा विषयमा सहमति भएको छ।
हजुर। हजुर। सहमति। अनि कि शिक्षा कि रोजगार यस्तो भन्ने कुरा थियो नि, त्यो के हो?
रोजगारको विषय मैले भने नि त, मृतक को परिवारलाई रोजगारीको ग्यारेन्टी गर्ने, एकजना सदस्यलाई भनेर नाम तोकिएको छैन, एकजना सदस्यलाई त्यो यो जानकी गाउँपालिकामा
भइसक्यो।
अनि यो एउटा कुरा कसले भन्यो? यो सहमति यहाँ पुलिस डिएसपीहरू भयो कि घरका भयो कि मार्ने घरको मान्छेको भयो?
डिएस होइन, हामीले त अहिले उहाँहरूसँगको सहमति होइन नि त हाम्रो त, मृतक मार्नेहरू अपराधीहरूसँगको सहमति होइन कि हाम्रो।
होइन,
उहाँहरूसँग त हामी झुक्यौँ भने र त्यो सहमति गर्दै गयो त त्यो त खतरा, अर्को खतरा पैदा हुन्छ फेरि, त्यो होइन।
हजुर
हजुरले त्यो बुझ्नु भएन कि हामीले हाम्रो सहमति भनेको एउटा अब यहाँको एसपी साहब, डिएसपी अनि प्रशासनिक हाकिम, यहाँको इलाका के प्रशासन कार्यालयको हाकिम, सिडिओ भनौँ, उहाँहरू र गाउँपालिकाको अध्यक्ष, वडाको अध्यक्ष, उहाँहरूसँग बसेर नै सहमति भएको छ।
हजुर। यो मुखले मात्रै सीमित गरे कि कागजमै लेखेर हो?
होइन, मुखले मात्रै सीमित भए त हामीले त्यो तेस्रो दिनको दोस्रो दिनकै दिनै हामीले जो गाउँपालिका बन्दको कार्यक्रम थियो त्यो दिनै हामीले मुखले त उहाँले त्यो दिनै गर्नुभयो, त्यही अनुहार आएको हो त्यो दिनमा पनि उहाँहरू आउनुभयो, एसपी लगायतको टोली।
हजुर।
अब हामीले त्यो नभएर अब आधिकारिक लिखित प्रमाण मात्र सहमति हामीले मागेको त्यही हो, आधिकारिक लिखित प्रमाण त्यही छ।
हुन त अहिलेसम्म धेरै 5-6वटा घटना घटिसक्यो हेर्नुहोस् होइन, घटना मध्येमा गर्छौँ त धेरैले मुखले भनेका छन्, तर सहमति जुटायो तर पनि
होइन होइन गर्छौँ भनेर भन्नेमा र अब यो लिखित हुने विषयमा त भोलि त हामी त्यो कागज बोल्ने कुरा हो नि, कागज बोल्ने कुरा उहाँहरूको दायाँ बायाँ सही हिसाब त हिजो त हामी त भोलि त्यो कुरामा जाउँला नि।
तर निर्मला भागीरथीको पनि यस्तै भन्दा भन्दै अहिले केही पनि गरेको छैन कि, त्यस्तै नहोस् भन्ने हो।
होइन, कानुनी रूपमा परिवेशको आधारले उहाँहरूले के गर्यो त्यो अहिले थाहा हुने कुरा होइन। परिवेशको आधारले के हो, उहाँले सहमति लिखित गर्नुभयो कि गर्नु भएन? निर्मला हत्याकाण्डको प्रकरण भयो, भूपेन्द्र बडुवालको लगायतका छन् नि, त्यो लिखितमा नहुँदै अब मुखले भन्दैमा गएको हुँदाखेरि हामीले त्योबाट शिक्षा सिकेर नयाँ शिक्षाबाट हामीले जानुपर्छ भन्ने हिसाबले हामीले त्यसरी गरेका छौँ।
हो यो हो यो कुरा लागू भएकोमा भोलि सबै चिजमा लागू सीमित देख्न पाऊँ हामीले पनि, किनभने अहिले यो
मजाले एकदमै तपाईँहरू त्यो हाम्रो त आन्दोलन जारी छ, हामीले अहिले सहमति भएमा हामी सबै चिज सिद्धिने कुरा छैन। सबैको चाहना अनुसारमा हामी सबैको, तपाईँ हाम्रो सबैको चाहना हामी सबै सुरक्षित बाँच्न पाउने कि नपाउने भनेको त सबैको अधिकारको कुरा हो नि, सबैलाई डरको त्रासको कुरा छ।
हो
त्यसैले हामीले त्यो विषयलाई मध्यनजर गरेको हो। अर्जुन दासले मऱ्यो, अब यो फेरि मर्नुहुन्न अर्जुन दास भन्ने कुरा अर्को पुनर्जीवित भएर त अर्जुन आउने होइन।
हो
त्यसैले आगामी दिनका मान्छेहरूलाई कसरी सुरक्षा दिने, कसरी उहाँहरूले बाँच्न पाउने, नैसर्गिक अधिकारका कुरा कसरी के अरे उपभोग गर्न पाउने भन्ने विषयमा सबैभन्दा ठुलो कुरा
त्यो विषय त हो, मान्छेले तर अहिले धेरै कुरा गरिरहेको
बनाएको छ।
हजुर
सङ्घर्ष समितिभित्रबाट पनि तत्त मान्छेहरू 11 जनाको अझ त्यो वार्ता टोली बनाएको छ। हाम्रो ललित परियारज्यूको संयोजकत्वमा वार्ता टोली पनि बनेको छ। यो सङ्घर्ष समितिको अध्यक्ष पनि ऐ हो।
सरकार
त्यो भएर उहाँकै नेतृत्वमा टोली गएको छ। त्यो दुई चारजना गएर बसेर भएको छैन। अब यो सबैको सल्लाह र सहमति अनुसारमा भएको क्या।
नै हिजो त अरूलाई प्रवेश हुनै दिएनन्, आउनै दिएनन् त, त्यो कुरामा मान्छेलाई खिन्न लाहा।
होइन होइन, त्यस्तो होइन। म पनि त्यसरी दुई चारजना मिलेर हामी कतिपयको बुझाइ छ राजनीति परिवेशबाट राजनीति भयो मुद्दामा भन्ने कुराहरू जो बोलिरहेको छ यो गलत हो। म स्वयं शहीद के अरे मृतक अर्जुन दासको अङ्कल हो। हामीलाई जति पीडा छ त्यति अरूलाई पीडा पनि नहोला। त्यसैले हामी पीडा छ, हामीले पीडा हुँदाहुँदै पनि कतिपय चिज लुकाएर यिनले यो गरे कि भन्ने कुरामा तपाईँहरूले सोच्नु भएन। त्यो बाहिर जाँदा पनि जानु भएन। उहाँहरूको यो सङ्घर्ष समिति बनाउनको औचित्य पनि भएन र वार्ता टोली बनाएको त्यो टोलीले गरेको निर्णय सहमति ठिक होइन भन्ने कुरा बुझाइ त त्यो त फेरि अर्को कोणबाट हुन्छ।
त्यो एउटा कुरा कस्तो भयो भन्दाखेरि भोलि बिहान अब मृतकको घरसँग कुनै सरकार नलिएर तपाईँले सरकारसँग यस्तो माग राख्नुभयो भने फेरि अझ उत्पन्न हुन्छन् यस्ता कुराहरू भन्न खोजेको हो क्या।
होइन, मैले भने नि त मृतकको अङ्कलै मै हो, म अङ्कल हो, मैले नै कतिपय
जस्तै नै मार्ने मान्छेको सरकारै राख्नु भएन नि त, हजुरले सिधा सरकारसँगको कुरा जोडियो त हो कि ल भन्नुहोस् त।
हो सरकारसँग जोडिएको कुरा एउटा ठाउँमा छ, सरकारसँग जोडिएर नै सबै चिज अगाडि आउने हो क्या।
हजुर
त्यो त त्यो धेरै तल गएर आउने होइन, उसकै घरसँग सम्बन्धित भएर हामी बसेर उहाँहरूसँग सल्लाह गरेर मैले भने नि त म फेरि दोहोऱ्याउनु नपरोस्, म अङ्कल हो होइन।
त्यही त हाम्रो विचार के हो, उसको घरकोले पनि अलिकति जोडिएर कुरा गर्दै गयो भनेको।
हामी बसिसकेपछि शहीद के अरे मृतकको परिवारभित्रबाट एकजना सदस्य आएर उहाँ सहमति परिवेशबाट आएपछि मैले पनि उहाँकै भोइस ल्याएर आउने कुरा हो, उहाँहरूको सहमतिमा आउने कुरा हो।
ठिक छ, फेरि यो कुरा यहीँ धन्यवाद हो।
धन्यवाद
अब अरू आउने अरू लास्टमा अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ, त्यो कुरालाई भनिदिनुहोस्।
लास्टमा मैले अघि पनि राखेँ, हामीले भन्ने कुराहरू अब अहिले अर्जुन दास को हत्या भयो त्यो परिवेशबाट त्यही नै लास्ट अन्तिम विकल्प हो भन्ने कुरा होइन।
अपराधहरू नदोहोऱ्युन् होइन, अपराधी पक्रियो।
यस्ता घटना आगामी दिनमा नदोहोरिउन्।
धन्यवाद धन्यवाद।
हस् धन्यवाद। हुन्छ,
धन्यवाद।
हामी हिजो जानकी गाउँपालिकाको कार्यालयमा बसेका थियौँ।
हजुर
अनि गाउँपालिकाको प्रमुख, वडा अध्यक्ष, उपप्रमुख अनि के अरे कैलाली जिल्ला प्रहरीको एसपी प्रमुख होइन, त्यसमा सहायक सिडिओ साहब लगायत अन्य हामी वडा अध्यक्ष लगायत अन्य बुद्धिजीवी र त्यस सहमति अन्तर्गत हामी अर्जुन दासको अन्त्येष्टिको लागि सहमति भएर र आज के अरे सब आइपुगेर अब अन्त्येष्टिको लागि हामी जाँदैछौँ।
त कुन कुन बुँदामा सहमति भयो त्यो भन्नु?
हाम्रो चाहिँ एउटा चाहिँ शहीद घोषणाको बुँदा के अरे तपाईँको त्यो राज्यले गर्ने र मन्त्री परिषदको निर्णयबाट हुने भन्ने कुरा र अर्को अमरावती सामुदायिक वन अर्जुन दास सामुदायिक वन राख्नुपर्ने मागमा यो सामुदायिक वनसँग छलफलको विषय रहने अरू बुँदाहरू जस्तो पीडितको के छोरीलाई के अरे मृतकको छोरीलाई चाहिँ तपाईँको उच्च शिक्षाको लागि राज्यले जिम्मेवार लिने, त्यसभन्दा पछि तपाईँको अन्य मागहरू चाहिँ सहमति भएको छ।
अनि यो अरू उच्च शिक्षाको लागि भनेको छ त्यो तिनी पनि त्यसै समेटिएको हो?
उच्च शिक्षाको लागि छोरीलाई राज्यले नै जिम्मेवार लिने, रोजगारको लागि गाउँपालिकाले पहल गर्ने, मुख्यमन्त्रीजीको सिफारिसमा मुख्यमन्त्रीजी आइसक्यो भनेपछि हामी त्यसको लागि पनि सहमति भएको छ। र अनि त्यसै गरी अन्य चाहिँ शालिगको कुरा छ, शालिग निर्माणको लागि गाउँपालिका वडाले पहल गर्ने र विभिन्न सङ्घ संस्थाले पहल गर्ने, मूर्ति बनाउने, शालिग बनाउने, यसमा सहमति भएको छ। अनि दुईटा मागमा हाम्रो सहमति, राज्यले गर्नुपर्ने शहीद घोषणा र अनि अमरावती सामुदायिक वनको लागि यो अमरावती सामुदायिक वनसँग छलफलको विषय र मन्त्री परिषदमा निर्णय भयो भन्ने यसमा बाँकी रहेर 6 बुँदामा हाम्रो सहमति भएर हामीले अन्त्येष्टिको लागि हामी चाहिँ आफन्तहरू सबै अनि राजी भएर नै अन्त्येष्टि भइरहेको छ।
फरार भएकोलाई अहिलेसम्म एउटालाई पनि सुनाएन है।
फरार भएकोलाई अहिलेसम्म एउटालाई पनि समात्न सफल भएको छैन प्रहरीलाई। हाम्रो चुनौतीको विषय र एउटा कडाभन्दा कडा हाम्रो माग भनेको त्यो नै हो सबैभन्दा। अनि प्रशासनले पनि हामीलाई चाहिँ अब केही दिन मात्र रोक्न र तपाईँहरूलाई रिजल्ट दिनको लागि लिखित प्रतिबद्धता जाहेर गरेको छ। यदि लिखित प्रतिबद्धता अनुसार जाहेर गरेको अनुसार उसले समात्न सकेन प्रहरीले भनेपछि हामी फेरि हाम्रो सङ्घर्ष समितिले आन्दोलन के कसरी जाने भन्ने कुराहरू हाम्रो निर्णयको बाँकी नै छ।
अनि यो 6 बुँदे सहमति चाहिँ को को बसेर भयो? कतिपय
हामी सङ्घर्ष समितिका सम्पूर्ण टिम लगायत आफन्तहरू, त्यसभन्दा पछि कैलाली जिल्ला प्रमुख, गाउँपालिका प्रमुख, प्रहरी प्रमुख होइन, अनि सहायक सिडिओ अनि उपप्रमुख, वडा अध्यक्ष लगायत अन्य सम्पूर्ण जिम्मेवार सरकारका, स्थानीय सरकारका जिम्मेवार प्रमुख व्यक्तित्व लगायत हामीहरू बसेर सङ्घर्ष समितिको टिमसहित हाम्रा मागहरूमा लिखित प्रतिबद्धता भई माइनेटिङ भएर सहमति भयो, लिखित सहमति भएको छ।
लिखित नै भयो। हुन त अब कतिपय मान्छेहरूले लिखित भन्छन्, पछि भनेको कुराहरू लागु चाहिँ खासै नभइआएका छन् यति धेरै घटनाहरूमा होइन।
अब होइन, त्यो त हामीले पनि त्यही हो भनेको, यति 11 दिनसम्म सबको अन्त्येष्टि नगर्नु कारण पनि त्यही हो होइन। तर पनि एउटा कुरा हामीहरू यहाँभन्दा अगाडि पनि वार्ता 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 बसेर नै असफल भएर यो वार्तामा लिखित उहाँहरू दिन एउटा माथिबाट आदेश ल्याएर नै अनि तयारी हुनुभएको थियो। डिआइजी साहब पनि अस्ति आएर पनि केही लिखित दिन नसकेर जानुभएको थियो। तर हिजोको माहौल चाहिँ अनि बैठकले लिखित दिन्छ भनेर हाम्रो माग अनुसार उहाँहरूले लिखित दिनुभएको छ। अब यसमा यदि उहाँहरू असफल हुनुभयो भनेपछि हाम्रो आन्दोलन फेरि जारी रहनेछ।
फेरि यो पत्ता नलाग्दासम्म, अपराधीलाई नसोध्दासम्म जारी रहने भयो।
हाम्रो पहिलो माग भनेको, अरू मागहरू विस्तृत छन् होइन, पहिलो माग भनेको हाम्रो चाहिँ तपाईँको अपराधीहरूलाई छोपेर चाँडोभन्दा चाँडो सार्वजनिक गर्ने र कडाभन्दा कडा कारबाहीको लागि हाम्रो माग भनेको सबैभन्दा प्रष्ट रूपमा भन्नुपर्दा त्यो नै माग हो।
त्यो माग अहिले तत्कालको लागि भन्नुभएको छ कि अहिले अलि पछिसम्मको लागि भन्नुभएको?
पछिसम्म भन्दा केही दिनभित्रमा उहाँहरूको प्रहरी प्रशासनलाई चाहिँ 25 दिनसम्म तपाईँको अदालतमा पेस गर्नुपर्ने अनुसन्धानको विषय बन्दो रहेछ। संस्थाहरू लगायत सबै मानव अधिकारहरू सहित हामीलाई हाम्रो सङ्घर्ष समितिलाई साथ छ। उहाँहरूले कसरी गर्ने भन्ने कुराहरू अब हाम्रो आन्दोलन यहाँदेखि लिएर नभएर प्रदेश सरकारदेखि लिएर केन्द्रसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यसरी नसोच्नुहोस् अन्त्येष्टि हुने बित्तिकै सबै थाकियो भन्ने कुरा यो असम्भव कुरा हो।
अब 7 दिनसम्म चाहिँ यत्तिकै रहने भयो त्यसो भए 7 दिनपछि हुने भयो।
होइन, अन्त्येष्टि चाहिँ आज नै हुन्छ। अनि हामीले रिजल्ट उहाँको टाइमिङ मागेका छौँ। केही मान्छेहरू अब कहाँ छन् के छन् भन्ने सबै सूचना पनि दिइसकेको छ।
टाइमिङ दिँदासम्म रोक्नु पर्यो।
समथिङ एक हप्ता भनौँ, अब त्योभन्दा अगाडि नै रिजल्ट दिनुहुन्छ।
टाइम दिएकोसम्म पनि।
मुख्यमन्त्रीजीसँग भेट भएको छैन, भेट्ने क्रम हाम्रो जारी छ। अन्त्येष्टिपछि हामी जानेछौँ अनि त्यसरी अनि हुन्छ।
अहिले यो कता हुने हो दास चिसापानी कता?
अहिले चाहिँ चिसापानी हुँदैन। यहाँको स्थानीय अनुसार तपाईँको दाह संस्कार यो जानकी गाउँपालिका वडा नम्बर 9 अमरावतीभन्दा माथि खैरीफाँडभन्दा माथि पाती के अरे पातीबारा भनौँ न हो, त्यहाँ चाहिँ हुने भन्ने छ।
वनमा? वनमा
वनमा होइन, त्यहाँ चाहिँ कर्णालीको एउटा नदी छ, जस्तै चिसापानी कर्णालीको त्यहाँ छ भने त्यसको शाखा यता नदी बगेर आएको छ। पातीबारा खैरीफाटाभन्दा अलि अगाडि जङ्गलमा तपाईँको नदीमै हुने हो दाह संस्कार।
दाई बुवा कोही हुनुहुन्छ कि नै यता?
सबै हुनुहुन्छ, दाइ हुनुहुन्छ, बुवा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, अर्जुनको दाइ पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ,
नै अर्जुनको दाई भाइ कोही छैन?
र अन्तिममा के भन्न चाहनुहुन्छ?
सबै हुनुहुन्छ।
यो हत्या भएको त सबैलाई थाहा भइसक्यो, घाँटी काटिएको छ होइन, अहिलेसम्म न्याय पनि पाएका छैनन्, लगभग सहमति भयो 6 बुँदेमा।
हजुर।
र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा यो भन्न चाहन्छु कि प्रशासनलाई हामीले अन्त्येष्टि लिखित दियौँ, उहाँहरू भइहाल्यो भन्ने कुरा उहाँहरूको यदि सोच छ भने चाहिँ एकदम गलत सोच हो र यो सोचलाई एकदम परिमार्जित र अपराधीलाई जबसम्म सजायको कानुनी कटघरामा उभाएर सार्वजनिक गरिँदैन तबसम्म हामी बोलिरहनेछौँ। र यस्ता हत्या हिंसाको लागि प्रशासनले पनि आगामी दिनहरूमा अपराधीहरूलाई चाँडोभन्दा चाँडो समातोस्, अन्य अपराधीहरूलाई पनि अपराधी गतिविधि क्रियाकलाप गर्नेहरू पनि समातिउन्, यस्ता समाजमा आउने भइपरि घटनाहरू यहाँभन्दा पछि नघटुन्, यसको लागि यो सरकारले प्रशासनले एकदम पहल गरोस् भन्ने हाम्रो माग छ।
हस्।
धन्यवाद। यसमा तपाईँको भनाइ के छ?
अब यो मुख्य गरेर चाहिँ लामो चाहिँ आन्दोलन भयो। सङ्घर्ष समिति हामीले जो बनाएका थियौँ, यो सङ्घर्ष समितिले तपाईँको गरेर चाहिँ टिकापुर लम्की लगायत जानकी गाउँपालिकामा आन्दोलनका कार्यक्रमहरू चाहिँ तीव्र रूपमा हामीले चाहिँ चर्कायौँ र अर्जुन दास लगायतका तपाईँको भूपेन्द्र बडुवाल यो क्षेत्रमा हुने सम्पूर्ण घटनाको घोर चाहिँ एउटा चाहिँ भनौँ न भर्सना गर्दै हामीले त्यो कार्यक्रमहरू गऱ्यौँ। तर अन्त आज चाहिँ तपाईँको गर सहमति नगरी नहुने अवस्था, किन भन्दा आन्दोलनमाथि आन्दोलन मात्रै गर्ने, चर्काएको चर्काइरहने, त्यसको परिणाम केही ननिस्कने। त्यस कारणले गर्दा हिजो मात्रै बसेको चाहिँ सिडिओ साहबको कार्यालयमा एसपी साहब लगायतका सबै केही आन्दोलनकारी साथीहरू हामी र पत्रकार साथीहरूको होरभरमा केही बुँदागत रूपमा हाम्रो चाहिँ सहमति भएको छ र त्यो चाहिँ तपाईँको त्यसलाई कार्यान्वयन गर्नेतिर मुख्य रूपमा अब चाहिँ हाम्रो जोड रहनेछ। र मलाई लाग्छ यो आज उहाँको जो अन्त्येष्टि चाहिँ आज गरिँदैछ, यो किन भन्दा एउटा चाहिँ संस्कारगत रूपमा पारिवारिक रूपमा उहाँहरूले पनि एउटा चाहिँ त्यो चाहिँ अब घटना घटिसकेपछि त्यो अब चाहिँ अर्जुन दासको एउटा चाहिँ भनौँ आत्मालाई शान्ति होस् भन्ने पनि हुन्छ एउटा नेपाली कल्चर, नेपाली संस्कारमा। त्यो आधारमा तपाईँको कुरा आज अन्त्येष्टि जो हुँदैछ, मलाई लाग्छ अब यसको परिणाम हुनु नै थियो र सबैको सहानुभूति रहन गएको छ।
जुन अहिले 6 बुँदे सहमति भएको छ नि, त्यसमा पछि सरकारले यदि तिनी सबै कुरा लागू गरेन भने त्यसमा के छ तपाईँको भनाइ?
नै यो मलाई लाग्छ एउटा चाहिँ तपाईँ आन्दोलनकारी र तपाईँको गर आन्दोलन भन्दा नि तपाईँको सङ्घर्ष समितिले सङ्घर्ष समिति र तपाईँको गर चाहिँ सम्बन्धित सरोकारवालाहरूसँग जो प्रत्यक्ष रूपमा तपाईँ जो बसिएको छ स्थानीय प्रतिनिधिहरू लगायत तपाईँको गरेर चाहिँ पुलिस प्रशासनका अधिकृतहरू सबै बसेर चाहिँ तपाईँको गरेर चाहिँ सङ्घर्ष समितिका साथीहरू बसेर जो कमिटमेन्ट भएको छ, यो कमिटमेन्टमा तपाईँको गरेर चाहिँ यदि यसलाई कार्यान्वयन भएन भने त्यो आफै एउटा गैर जिम्मेवारी चाहिँ सरह हुन जान्छ। त्यस कारणले गर्दा यस्ता घटना फेरि भोलिको दिनमा नदौरिन् भन्ने पनि एउटा चाहिँ म आग्रह गर्न चाहन्छु हजुरकै मिडिया मार्फत। त्यो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने यसलाई कार्यान्वयन सरकार, स्थानीय प्रतिनिधिहरूले र तपाईँको गरेर सरोकारवालाले सम्पूर्णले चाहिँ तपाईँको यसको कार्यान्वयन गर्ने पक्षतिर जानुपर्ने हुन्छ। किन भन्दा नभए त अब चाहिँ तपाईँको गरेर कसैको विश्वास भरोसा रहँदैन। अब तपाईँको गरेर कमिटमेन्ट गर्ने, सहमति गर्ने, त्यसलाई कार्यान्वयन नगर्ने भने त भोलिको दिनमा त्यो कुनै अर्थै रहँदैन। भोलि तपाईँको गरेर यस्ता घटनाहरू आज मात्रै होइन, भोलि अरू पनि घटना घट्लान्। फेरि तपाईँको यस्तो जालझेल गऱ्यो भनेपछि विश्वास जनप्रतिनिधिमाथि कसले विश्वास गर्ने र तपाईँको सुरक्षा निकायका तपाईँको गरेर जिम्मेवार पदमा रहेका उनीहरूसँग कसले विश्वास गर्ने? त्यो भएकोले गर्दा यसलाई समझदारीको पाटोमा यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। किन भन्दा एउटा चाहिँ तपाईँको गएर यो उहाँको मात्रै होइन, सबैलाई एउटा चाहिँ यो चासोको विषय छ। त्यो भएकोले गर्दा मलाई लाग्छ सबैको ध्यान केन्द्रित होला जस्तो लाग्छ।
एउटा कुरा तपाईँ नेता समाजवाद भनेपछि जस्तै अहिले समाजमा हरेक घटनाहरू घटिआइरहेका छन्, न्याय चाहिँ पाइरहेका छैनन्, दिन्छौँ मात्रै भनिरहेछन्। तर नेपाली कानुनमा अझै पनि घटना घट्यो भने राम्रो कानुन बन्ला कि यस्तै भएर जाला भन्ने तपाईँ कस्तो विचार छ यसमा?
होइन, यो मुख्य रूपमा त के हो त भन्नुहुन्छ भने तपाईँले उठाएको कुरा एकदम जायज हो। म एउटा चाहिँ एउटा पार्टीको जिम्मेवार नेताको हैसियतले पनि म के भन्न चाहन्छु भने यो मुख्य गरेर देशमा एउटा चाहिँ तपाईँको कुरा नयाँ कानुनको एउटा चाहिँ बनाउनु जो बनिएको छ, यद्यपि यसले मात्रै पर्याप्त चाहिँ तपाईँको गरेर चाहिँ यसले चाहिँ जनताको सुरक्षामाथि चाहिँ जो शान्ति सुरक्षाको प्रत्याभूति चाहिँ नेपाली जनताले विशेष गरेर पाउन सकेका छैनन्। त्यो प्रत्याभूति नेपाल सरकारले दिनुपर्ने थियो। मलाई त मेरो आफ्नो व्यक्तिगत राय के हो त भन्नुहुन्छ भने जो तपाईँको निर्मला हत्याकाण्डदेखिका चाहिँ तपाईँको सुदूरपश्चिममा विभिन्न खालका काण्डहरू जो भएका छन्, मान्छेलाई चाहिँ तपाईँको चेलीबहिनी बलात्कृत हुने कुराहरू लिएर मान्छेलाई मार्ने, घाँटी रेटेरै चाहिँ तपाईँको मार्ने कुराहरू जो मिडियामा आइरहेको छ, यो भएको छ यो घटना, यसलाई के हो त भने सरकारले कडाभन्दा कडा चाहिँ कानुन ल्याएर कानुनलाई संशोधन गरेर अहिलेको कानुनले मात्रै पर्याप्त रूपमा तपाईँको गरेर यो सुध्रिएला भन्ने जस्तो लाग्दैन। किन भन्दा देशभरिमा तपाईँको थुप्रै यस्ता काण्डहरू जो छन्, घटनाहरू घटेका छन्, यसलाई के हो भने संशोधन गरेर मलाई लाग्छ मेरो व्यक्तिगत राय त तपाईँको गरेर चाहिँ जो मुस्लिम कन्ट्रीहरूमा, जो मुस्लिम देशहरूमा जो कानुनको प्रावधान जो गरेको छ, जे त्यहाँ सशक्त एउटा कारवाही गर्यो भनेपछि अर्को पटक त्यो चाहिँ तपाईँको उही हुँदैन। त्यो भएकोले गर्दा मलाई के लाग्छ भने
तर समाज परिवर्तन भएको छैन, किनभने नेपालमा अहिले धरौटीमा छुट्ने छ, जति सुकै ठुलो हत्यारालाई पनि धरौटीमा छुटाइहाल्छन्।
यो
त्यसो गऱ्यो भने त झन् विकृति फैलिँदै जाने कुरो हो।
नै यो त हो, यो एउटा कुरा के हो त भने यो विडम्बना हो। कानुनको पाटो त अब कानुनका विज्ञ साथीहरूले नै भन्नुहोला, तर किन भन्नुहुन्छ भने अपराधीलाई चाहिँ तपाईँको जुनसुकै हालतमा पनि त्यसलाई चाहिँ छोड्नु हुँदैन। जो निर्दोष मान्छेहरू हुन्छन्, जो तपाईँको गरेर चाहिँ जो फसाइएका हुन्छन्, कतिपय रेसिपीले पनि मान्छेलाई चाहिँ फसाइदिएका हुन्छन्, त्यस्ता मान्छेले चाहिँ सजा नहोस्, तिनलाई कारवाही नहोस्, होइन? त्यो सबैको चाहना त्यही हुन्छ, निर्दोष मान्छे नफसियोस् भन्ने हो।
जो निर्दोष छन्।
जो अपराधीले त तपाईँको गरेर जुनसुकै राजनीतिक दलहरूले संरक्षण गरे पनि, माथिल्लो निकायका नेता तपाईँको गरेर चाहिँ अब पुलिस उलिस जुनसुकै तह र तब्काबाट तपाईँको यसको चाहिँ यदि संरक्षण हुन्छ भने यसमा के हो त भने यसमा घोर आपत्तिको विषय हो, घोर आपत्तिको विषय हो। त्यो भएकोले यस्तो कुराहरू हुनु हुँदैन भन्ने खालको हाम्रो चाहना हो र समाजले पनि त्यो खालको अपेक्षा गरेको छैन।
त्यो
र त्यो भएकोले गर्दा मैले भन्न खोजेको के भने अहिले चाहिँ तपाईँको गरेर सबै राजनीतिक पार्टीले तपाईँको गरेर यो संविधानले मात्रै, यो संविधानले जो बनाएको कानुन जो छ अहिले यो कानुनले मात्रै प्राप्त हुने मान्छे त झन् तपाईँको गरेर चाहिँ तपाईँको दिन दिनै तपाईँको रात चौगुना घटनाहरू घटाइरहेका छन्। त्यसलाई नियन्त्रण गर्नुभन्दा पनि तपाईँको गरेर हामीले देखेका छौँ नि, यहाँ तपाईँको गरेर चाहिँ आइजिपी अरे सरी भन्न चाहेँ, यहाँ टिकापुरमै पनि तपाईँको गरेर पुलिसका माथिल्लो निकायका चाहिँ तपाईँको गरेर चाहिँ हत्या भयो। त्यसपछि गएर विभिन्न खालका यहाँ हत्या जो क्रमशः हुँदै गएको छ। यो भनेको के हो भने यो क्षेत्रमा तपाईँको गरेर चाहिँ एउटा त्यो अपराधीलाई झन् चाहिँ तपाईँको प्रोत्साहन हुने, झन् त ए गरे हुन्छ भन्ने खालको जो सोच, त्यस्तो खालको कन्सेप्ट छ, यसलाई न्यूनीकरण गर्नका लागि सरकारले तपाईँको र सख्तभन्दा सख्त एउटा चाहिँ कानुन बनाएर यिनलाई चाहिँ कडाभन्दा कडा कुन खालको कारबाही हुन्छ, या फाँसीको कारबाही हुन्छ, या आजीवन जन्मसहितको चाहिँ तपाईँको कारबाही हुन्छ, या यिनले जस्तो अपराध गरेका त्यस्तै खालको चाहिँ कारबाही हुने, जस्तै इस्लामिक कन्ट्रीहरूमा हुन्छ नि त्यस्तै खालको होस् भन्ने मेरो व्यक्तिगत चाहना हो नेपालमा पनि। तै मात्रै नेपाल केही सुधार हुन सक्छ।
के अरे जनताहरूको र एउटा व्यक्तिको मात्रै चाहना हुन्छ, त्यो ठुला मान्छेको अब अगाडि लागेका मान्छेको त हुँदै हुँदैन पक्कै पनि।
त्यही भएर जति पनि घटना घटे यस्तै सीमित हुँदै गयो के, त्यही भएर झन् झन् घटनाहरू बढ्न लाग्यो समाजमा।
हो, त्यो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने यो सरकारको दोष हो, सरकारको दोष हो, त्यसपछि गएर सुरक्षा निकायहरूको दोष हो। अनि त्यो यसलाई चाहिँ तपाईँको गएर चाहिँ सरकारको ध्यान नपुग्नु र अपराधीलाई अथवा तपाईँको संविधानले कानुन नयाँ कानुन नल्याएको र त्यसपछि गएर तपाईँको गएर अपराधी तपाईँको ठुला अपराधीहरूले तपाईँको गएर ठुल्ठुला घटनाहरू गर्दै जाने, अपराधी भनेको सानो चिजबाट सुरुवात गर्ने हो र पछि गएर त्यो बढ्दै जाने उसले चाहिँ आफ्नो साम्राज्य फैलाउने हो। त्यो भएकोले गर्दा के हो त भन्नुहुन्छ सरकारको ध्यान समयमा केन्द्रित यतातिर जाओस् र अर्को कुरो समुदायमा पनि सचेत हुन आवश्यक छ, सचेत हुन आवश्यक छ। र यस्ता अपराधीलाई काहीँ कतै त्यस्तो घटनाहरू गरेका छन् भने तुरन्त तपाईँको कुरा पुलिस प्रशासनलाई पनि सहयोग हुने तरिकाले एक खालको चाहिँ तपाईँको कुरा समाजले त्यो जागरुकता चाहिँ आफैमा पनि एउटा चाहिँ हुनुपर्ने हुन्छ। त्यो भएकोले गर्दा मलाई लाग्छ यो घटना जुन खालको घटना जति घटे, भूपेन्द्र बडुवालको भनौँ, अर्जुन दासको भनौँ या विभिन्न खालका चाहिँ घटनाहरू जो घटेका छन्, यसलाई चाहिँ अब तपाईँको गएर चाहिँ हजुरको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने यस्ता घटना नघटुन् र समाजमा यस्ता कुकृतिहरूको विरोधमा सम्पूर्ण नेपालीहरू जागरुक हुन एकदम आवश्यक छ। मैले चाहिँ यही कुरा यहाँहरूको अगाडि जानकारी गराएँ।
र हाम्रो उसमा नेपालमा छ नि जुन यस्ता कुख्यात हत्यारालाई अब कस्तो कानुनको आवश्यकता पर्ला र कस्ता व्यक्ति हाम्रो देश नेपालमा रक्षक चाहिएलान्?
यहाँ अब यहाँ एउटा कुरा के हो त भने अब यो सुदूरपश्चिममा तपाईँको गएर यस्ता अब यो बाहिरबाट सिको गर्ने हुने हेर्नु, आजकल तपाईँको गएर चाहिँ हामीले देखेका छौँ मुभीहरूबाट पनि तपाईँको धेरै कुराहरू मान्छेहरूले चाहिँ कपी गरेका हुन्छन्। अनि त्यसै गरेर अब चाहिँ उता काठमाडौँमै पनि तपाईँको गुन्डागर्दीहरू गर्ने विभिन्न खालका समूहगत रूपमा तपाईँको गुन्डाहरू चाहिँ पाल्ने अथवा गर्ने तपाईँको गएर त्यस्ता चाहिँ अपराधी क्रियाकलापहरू जो काठमाडौँ लगायतका देशका विभिन्न ठाउँहरूमा भइराखेका छन् होइन। त्यो भएकोले पहिला साना साना चाहिँ समूहहरू निर्माण गरिने गर्छन्, त्यसपछि गएर यसले घटनाहरू गर्दै गए गर्दै गए समाजमा विभिन्न खालका कुकृत्यहरू गर्दै गयो भने त्यो पछि गएर चाहिँ तपाईँको गएर चाहिँ गुन्डा नाइकेहरू बन्ने हुन्। त्यो भएकोले गर्दा सरकारको त्यता त्यस्ता मान्छेहरूलाई तपाईँको नेता र कार्यकर्ताहरूले तिनलाई प्रोत्साहन गर्नुभन्दा तिनका विरोधमा तपाईँको गएर चाहिँ सरकारले सख्तभन्दा सख्त कानुन ल्यायो भने त कसैले तपाईँको यो लागु औषधकै विषय अहिले चाहिँ सामान्य गाउँठाउँमा जाने हो भने लागु औषध तपाईँको गएर खाएका हुन्छन्, लागु औषध किनबेच भइरहेको छ। यो लागु औषध खाने मान्छेले पनि तपाईँको गएर यस्ता घटनाहरू चाहिँ घटाउँदै गएका, यिनका साहस बढ्दै गएका छन्।
नै प्रायः जसो सबभन्दा बढी
त्यो भएकोले यिनलाई नियन्त्रण गर्नका लागि मलाई के लाग्छ भने सरकारको ध्यान म्याक्सिमम् यतातिर चाहिँ जानुपर्छ र यस्ता गलत क्रियाकलाप गर्ने यस्ता चाहिँ नायकीहरू, गुन्डाहरू, समूहहरूलाई नियन्त्रण गर्नका लागि यिनलाई चाहिँ तपाईँको गएर चाहिँ कति वर्ष हुन्छ, 10-15 वर्ष 20 वर्ष यिनलाई चाहिँ तपाईँको गएर थुनामा राखेर यिनलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, यिनलाई कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अहिलेसम्म जति पनि घटना घटेका छन् नि, हजुरलाई यो जाँड रक्सी ड्रग्सको कारणले गर्दा हुन् कि रिसिपीको कारणले के जस्तो लाग्यो त? धेरै घटनाहरू घटेका छन् नि त
नै यो पछिल्लो चरण के हो त मुख्य रूपमा समाजलाई विकृति जो फैलिरहेको छ अहिले चाहिँ यो विकृति फैलाउनको एउटा मात्रै कारण के छ भने यो तपाईँको लागु औषध हो जस्तो लाग्छ। मान्छेले नसा पदार्थहरू चाहिँ नसालु पदार्थहरू गरिसकेपछि विभिन्न तरिकाले मान्छेहरू चाहिँ तपाईँको गएर समूह बनाउने, गुट बनाउने, त्यसपछि गएर चाहिँ अब उनीहरूसँग अब चाहिँ तपाईँको पैसा रहन्जेलसम्म खाए, पैसा नभएपछि अरूसँग तपाईँको माग्ने, मागे नपाएपछि तपाईँको लुट्ने होइन, तपाईँको गएर चाहिँ अब तपाईँको कसैका मोबाइल छिनिदिने, कसैका चाहिँ पैसा चोरिदिने, यस्ता खालका जो घटना हुन्छ, घटना त अपराधी त सानो चिजबाट तपाईँको सुरुवात गर्ने हो नि त। त्यो भएकोले आइ केही हुँदैन, यस्तो गरे हुँदो रहेछ, यस्तो गरे हुँदो रहेछ भन्ने खालको तिनीहरूको दिमागमा कन्सेप्ट बसिसकेको हुन्छ। त्यो आधारमा उनीहरू के भने घटनाहरू बढाउँदै जाने हुन् क्या। सानो सानो घटनाबाट तपाईँको गएर चाहिँ घटना ठुलो गर्दै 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 पछि गएर मान्छे मार्ने समेत यिनीहरू पुग्छन्। त्यो भएकोले गर्दा यसलाई के हो त भन्नुहुन्छ भने मुख्य गरेर लागु औषध जो गरिरहे, जो तपाईँको बेचबिखन भइरहेको छ, यसलाई चाहिँ नियन्त्रण नगर्दासम्म दारू पनि तपाईँको यो दारूहरू खाने ड्रिङ्क गर्ने जो सिस्टम छ यो पनि तपाईँको जथाभावी भयो, यसको पनि एउटा रेड एरिया बनाउनु पर्छ जस्तो लाग्छ मेरो व्यक्तिगत रूपमा।
यो घटनामा।
अब यहाँ जताततै चाहिँ तपाईँको गएर चाहिँ यहाँ के छ भने दारू होटल, दारू मासु पाउने नेपालीहरूको चाहिँ त राम्रै मान्छे पनि दारू नखाइ नहुने होइन।
त्यो एउटा टिम बनाउनु पर्यो, टिम सहित हिँड्यो भने जसले खायो उसलाई कारवाही गर्ने गर्यो भने
त्यो भएकोले गर्दा यिनीहरू अब त्यस्तो खालको हजुरले भनेको जस्तै के हो भने तपाईँको गर्न यो नसाबाटै मान्छेले चाहिँ अपराधिक एउटा घटनातिर चाहिँ लम्पसार हुने हो, त्यतातिर केन्द्रित हुने हो होइन। किन भन्दा आफूले चाहिँ आफूसँग रन्जेलसम्म खायो, नभए माग्यो, नभए चोरी गर्यो, नभए डाँकागिरी गर्यो, नभए लुटपाट गर्यो, त्यसरी अपराधहरू बढ्ने हो क्या।
यो एउटा कुरा
मुख्य गरेर त के भने नसालु पदार्थहरू मान्छे लिप्त भइसकेपछि अथवा यो तपाईँको गरेर चाहिँ यहाँबाट मान्छे तपाईँको गरेर सुरुवात गर्ने हो जस्तो मलाई लाग्छ। हजुर
प्रायः जसो यी घटनाहरू अशिक्षित र गरिबीको कारण पनि धेरै बढिरहेको छ, किनभने मान्छेसँग पैसा नभए पनि पुरा चोर्न पछि गयो गयो फेरि खायो खाने, त्यहाँबाट बढी बढी अगाडि बढ्दै जाने हो नि त त्यो कुराहरूबाट।
त्यो हो, त्यो अब चाहिँ तपाईँको के मैले भनिहालेँ, त्यो पैसा नभएकै कारणले गर्दा पनि मान्छेहरू चाहिँ अपराधहरू घटनाहरू घटाउने गइरहेका छन्।
त्यो पनि हो।
त्यो भएकोले गर्दा अहिले आफूसँग छैन भने अरूसँग माग्ने भए, नभएपछि चोर्ने भए, त्यो पनि भएन भने छिन्ने भए, अनि मान्छे मार्ने समेत तपाईँको पुग्न थाले मान्छेहरू।
र अन्तिममा अर्जुन दासको घटना भएको आज 11औं दिन भयो र यस विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो भनाइ के छ त भन्नुहुन्छ भने अर्जुन दास र भूपेन्द्र बडुवाल जो तत्कालीन रूपमा जो यी दुईजना भाइहरूको जो निर्मम तरिकाले जो हत्या गरिएको छ, यस्तो हत्या चाहिँ गर्ने मान्छेहरूलाई सरकारको पनि ध्यान केन्द्रित होस् र कानुन एउटा चाहिँ कडाभन्दा कडा एउटा कानुन लागू गरोस् संविधान संशोधन गरेर, र त्यसको साथसाथै सुरक्षा निकायका सम्पूर्ण चाहिँ जो अनुसन्धानमा खटिनुभएका कैलाली जिल्लाका चाहिँ तपाईँको गएर चाहिँ एसपी साहब लगायतको टोलीहरूले पनि यस्ता अपराधीलाई छिटोभन्दा जुनसुकै कुनामा जुनसुकै ठाउँमा भए तापनि यिनलाई नियन्त्रणमा ल्याएर कारबाहीको दायरामा ल्याएर यिनलाई चाहिँ आजीवन जन्मसहितको कारबाही होस् भन्ने मेरो एउटा चाहिँ चाहना। अर्को कुरा म के भनौँ त भने आम नेपाली नागरिक सचेत हुन पनि आवश्यक छ, किन भन्दा यस्ता घटनाहरू जो घटेका छन्, यस्ता कहीँ कतै खालका यस्ता चाहिँ घटना भयो भने तुरन्त तपाईँको कुरा सम्बन्धित निकाय सरोकारवालासँग चाहिँ तपाईँको निवेदन गरेर अपराधीलाई चाहिँ तपाईँको यस्तो यस्तो गरेको छ भने सूचना चाहिँ दिनुपर्छ जस्तो लाग्छ। र मैले यही कुरा यहाँहरूको अगाडि मैले राखेँ। हस् त, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।